आमामा, यता हेरौँ न चेहरा। अरू चाहिँ त्यही मात्रै?
यहाँ यो है। हजुर।
अरू चाहिँ खै अलिकति
कस्तरी भिजिङ भने जता पनि
यसो टिपेर खानु टपक्क।
खै थोरै थोरै।
त्यस्तै भएर बल्ल
अरे कति दिनुभयो अरे पैसा चाहिँ?
500। त्यसको त मैले किट्टा चप्पल किनेको नि।
रेडी।
काँक्रा चाहिँ यहाँ काटेको है।
यिनीहरू कहाँ आउँछ अब? अझ मामु चारो थपी।
त्यस्तो छोरा।
म त तिनवटा खाइदिन्छु।
मलाई अहिलेसम्म खाएको छैन यो कुराको चाहिँ। हुन्छ।
फेरि
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई।
आज चाहिँ के खाने त बाबा?
हजुर, आज मामुहरू बजार जानुभएको छ, के के ल्याउनुहुन्छ त्यही त्यही खाने कि?
भन्नु त, आज हामी के खाने? अनि राँगाको मासु खानु भन्ने।
अब ल्याउनु भयो भने खानुपर्छ है। सो दर्शकवृन्दहरू, आज चाहिँ हामीले ब्याकग्राउन्डमा यस्तो धुम्म छ अझै पनि होइन, पानी परेको परेको मनसुन आइरहेको छ।
तिमीमा पनि खाएर यहाँ भरियो।
मनसुन आएर अनि म र नुलाम्बुङ चाहिँ घरमै बसेको, अनि साहेबुङ र मम्मी चाहिँ कता जानुभएको छ नानी?
भोजपुर आँप लिएर आउनुहुन्छ।
भोजपुर। अनि के ल्याइदिनु? आँपहरू के के ल्याउनुहुन्छ होला, भेट्नुभयो भने किन्डर जोय पनि ल ल्याइदिनुहुन्छ होला।
आमालाई किन्डर जोय।
अनि
कतिखेर किन्डर जोय आउँछ भनेको बेलुका ठिक्क भयो, अब भरे राति आइपुग्नुहुन्छ अरे।
ल अब फोन गर्नुपर्छ एकछिनमा है। सो दर्शकबिन्दहरू भिडियो हेर्दै गर्नु होला होइन।
Bye bye.
म चाहिँ घाँस काटेर भर्खरै आएको है, भिजेर कपडा चेन्ज गरेर नुलाम्बुङ चाहिँ बोजूसँग बस्दै थियो नि नानी। अनि हाम्रो म घरमा बस्नुहुने अङ्कलहरू चाहिँ काम आज गर्नु भएन, किनकि यस्तो छ नि त वेदर एकदमै पानी परेको हुनाले। सो भिडियो हेर्दै गर्नु होला है दर्शकबिन्दहरू। हाम्रो फुलहरू पनि ओइला छ नानी, हेर त क्याक्टसहरू त, लु हेर्न उता छै क्याक्टसहरू, दामी फुल फुलेको छ नानी, हेर त आऊ त फुल। अर्को पनि यस्तो दामी फुलहरू छ है।
आइपुग्नु आँट्नु भयो होला।
ल मामा आएपछि हामी भिडियो खिच्ने ल।
बाई।
सकिला पनि आइपुगेछ है दर्शकबिन्दहरू, हेर त गलेर।
आमामा भारीले किचायो होइन, ढाडै कस्तो यस्तो पनि छैन।
ल भारी तल बिसाएको भारी चाहिँ भारी म देखाउँछु अब त्यसो भए। आमा यता हेरौँ न चेहरा। हाम्रो साहेबुङ पनि आइपुग्यो है दर्शकबिन्दहरू यहीँ है।
मैले त बुनेलाई किन्डर जोय
खै के ल्याइदिनु भयो दादाले?
यो त किन्डर जोय।
तर हामीले फुटाइसक्यौँ।
हेरौँ त के हो अरे, किन्डर जोय
किन्डर जोय। दादा फुटाइसक्नु भएको छ, मैले फुटाएको छैन।
के हुन्छ त्यहाँभित्र चाहिँ?
यो खाने चिज पनि हुन्छ नि त। अनि खेलाउन यसी औँठी दादाको मन पऱ्यो, मलाई दिनुभयो, मैले लगाएँ।
ए हो, भोजपुर बजार गएर के ल्यायो साहेबुङले?
अब यहाँ खोल्छु।
खै अरू चाहिँ त्यही मात्रै?
यहाँ यो है। हजुर।
अरू चाहिँ ए भर्खर फोन गर्दै थिएँ आइपुगिहालेछ।
अरू होइन, काठहरू ल्याएँ। अनि मैले मेरो लागि ब्याडमिन्टन।
मेरो लागि बार्बी डल।
बार्बी होइन, अर्को त मोटी भुक्की
के के भन्छ भन्छ खै बार्बी डल अरे।
काहीँ नभएको त भुक्की डल्छ।
खै लु लु बुनेको नि खोलिदिने।
ले बुने, तिम्रोमा नि मेरो यस्तो परेछ।
ए यो के हो के हो? खै के गिफ्ट हो?
गुवा छ यहाँभित्र चाहिँ।
मेरो रेड मनपर्छ, रेड।
औँठी।
यो मेरो होइन, यो हो त।
कपडा भिजेन साहेबुङ चाहिँ?
भिडियो।
ल कपडा फेर्ने। लु मलाई पनि देऊ न नानी। खै अलिकति।
कस्तरी भिजिङ भने मेरो चप्पल लगाएको जुत्ता बोकिलिएको जुत्ता एक एक जर्किनिङ आएको छोराले।
यसो टिपेर खानु।
हामी चाहिँ हेरेको अघि नै भन्दैछु मैले नि नुलाम्बुङ, मैले गेस गरेर भनेको नि।
साहेब हामीलाई एक बोकिलिएको है।
एक एकवटा फेरि उता होसु जाँदाखेरि भेट भयो, उहाँहरू चाहिँ हामीलाई भेट्नु भन्नु काठमाडौँ।
कहाँको घर रहेछ उहाँ चाहिँ? घर चाहिँ कहाँ रहेछ?
आमचोक काठमाडौँमा बस्छु कि के भन्नुहुन्थ्यो होइन।
काठमाडौँ बस्नुहुन्छ। रिमझिम चाहिँ कहाँ के को लागि आएको नि?
अस्ति हिजो अस्ति मर्नु भएको थियो नि त, त्यो भिडियोमा मैले देखेँ कि उहाँको चाहिँ जुवाइँ रहेछ क्या।
ए अँ उहाँको आफन्त। ए के दिनुभयो अरे? अरे कति दिनुभयो अरे पैसा चाहिँ?
500। त्यसको त मैले किट्टा चप्पल किनेको नि।
अनि thank you भनेको होइन त्यसो नि?
मैले के भन्छ
लाइक सिटीको हामीसँग एउटा फोटो खिच्नु भएको थियो।
ए हाम्रो अडियन्स पो हुनुहुँदो रहेछ त्यसो भने त नि। उहाँको नाम सोधेको होइन?
बाबाले बिहान विष्णु राई भन्दै हुनुहुन्थ्यो, सर्च गर्नुपर्छ
ए ल ल ल ल thank you ल त्यसो भने उहाँलाई।
फेसबुकमा सर्च गर्नु अरे।
आएको होइन अहिले बल्ल
यहाँ चाहिँ हाम्रो बाबा चाहिँ बराल्नु हुँदैछ।
बाट गर्नु पऱ्यो नि सरसफाइ।
बाहिर काम भन्दा नि घरभित्र अलिक सरसफाइ गरिदिएको छ। म त बाहिर भित्र तिनै भन्छु कति कुरा यसले छ अहिले बताउनुहुन्छ।
खै ए
10 लिटर हो नि त।
10 लिटर ए 10 लिटर चाहिँ हावा गफै दियो। त यता ताना ताना नानी, सघाउ सघाउ मामुलाई cooker cooker.
Help me, help me, baby, help me.
के हो आगै नपुग दादाको ब्याडमिन्टन अरे लिएको
के हो? ए ए यो पो रहेछ। म त दाइ खेल्ने अब। म त तपाईँ खेलौँ ल, म र तपाईँ भन्छु।
खोसी त नपाइँदो रहेछ नि सानो त जाडो बगानको लागि यात्रा बगान
देख्ने
ठुलै लेखा
त्यही भने जस्तो नलाएर नानीहरूको टेबल नै पाइनँ मैले, खासै किन्नु गएको नपाउँदो रहेछ।
फेरि बार्बी डल मामु, बार्बी डल।
त्यो भोजपुरै बजारैभरि पाइनँ मैले कहीँ।
यो ठिस्का या
ए
त्यो किन्ने पैसा पनि सकिराखेको।
ठिस्का। ब्याडमिन्टन त म र तपाईँ खेलौँ ल।
यो त बिर्सिएको
यो पो रहेछ। मैले भिडियोमा सेभ
बेबी बेबी छ नि।
बेबी वाउ।
खोइ बार्बी डल अरे।
खोल न, हेर्नु त आँखा घुमाएको घुमा गर्छ क्या बुने त्यस्तो। मेरो नि अनि
साबुनलाई पनि 250को, मुला मुला पनि 250को। नछुटाएको छोराछोरी बराबरी।
मेरो 200को है, मैले नै 200को भनेको तपाईँलाई।
ओहो कपडा।
250को त नि नानी जुत्ती छ उसको
वाउ।
बेबी त्यो
जुत्ती हाँसेको जुत्ती लगाइदेऊ।
यसको मन यस्तो बार्बी र डलहरू नै मन पराउँछ नि त, ठुलो मन पर्दैन उसलाई। बेबी छ उसको,
यो बार्बी डोल
अब
उसको बेबी देख्यौ?
होइन,
अर्को चाहिँ फ्याँक्ने होला।
नफ्याँक है, तिमी यस्तै खेलाउँथ्यौ र मैले ल्याइदिएको बिचरा मायाले।
ए जुत्ती झरेको बच्चाको छैन जुत्ती।
ए
बच्चाको छैन।
होइन, कहाँदेखि आउनुभयो आज? आज बजार गएको होइन नि, आएको त।
अहिले आइपुग्दैछ ती काकी,
यो त यसको फाइलहरू मात्रै रहेछ हौ। यसले त फाइल कतिखेर किनेछ? यस्तो रेकर्ड फाइल थोरै हामी बहिनीको दुईजना,
दुईजना आउनुहोस् र।
मम्मी त छोरी। अरे मेरो
उसको बोजूलाई तिनटै करेला ल्याइदिएको। ए यसको फाइल पो हो र।
अरे मेरो कहाँ गयो होला मेरो जुत्ता?
खोइ यसको फाइलको टुक्रा ए यहीँ रहेछ।
छोरी यो मेरो जुत्ता निक्ल्यो त। म नि आउँछु यो मेरो जुत्ता।
फ्याँक्छु पारेर फ्याँक्छु,
आउनु न, पस्नु न।
भित्र पस्ने हो।
चाहिने चिजहरूलाई चाहिँ फ्याँक्छु भन्नुहुन्छ बाबा चाहिँ अझै।
जुत्ता तल ल्याम्मै पसेर हिलोमा जुत्ता किन्यौ नि मिलन सर।
यो पुगो भयो भने नि म त ऊ बेच्छु म त केटाहरूलाई।
मेरो छोरी सरी छोरी।
केटाहरूले यस्तो थुप्रो चाहिरहेछ अरे।
सिसा छैन,
रक्सी छैन काकी,
यो चाहिँ मेरो
सबै छैन।
त्यो त्यहाँ खेल्यो भने भाँचिदिन्छ है।
हेर्नु, हाई नानी, हाई हाई नानी, हाई हाई नानी।
ल नानीलाई सेन्डो ल्याइदिएको है,
सेन्डो
पोहोर ल्याइदिएको थोत्रे भइगयो।
सेन्डर त थियो होला हौ त्यसको त।
अनि सिरानीको खोल तन्ना मात्रै छ, एक भारी दिएको छु।
बजारदेखि आउनुभएको
अँ पेटकै दिएँ नि मैले त।
ए त्यो औँठीले त बिजायो।
आमामा ला कुची पो भएको रहेछ।
हान्नु भएन हान्नु भयो।
चाख्नु न, चाख्नु न। यहाँ थाल ल्याउनु न त भाइहरूलाई पनि दिनु।
ए
नानीलाई ने
नै म
खाऊ न। त्यो साहेब पनि थाल ल्याइदे अङ्कलहरू। कतिजना छन्?
चारजना मात्रै छ आज त।
चारजना हो।
तामाङ भाइ हिँड्यो,
किन
गाडी बिग्रियो नि त, ट्र्याक्टर, ठुलो ट्र्याक्टर त।
अनि अघि
के भयो?
ठिक्क।
ए त साहेब दिइ पठाउन खै,
एकछिन न,
जाने भने खोइ म अहिले नै लगिरहेको छु, एकछिन म पुऱ्याइदिन्छु।
पर अङ्कलले लगिदिएर आउने लु।
पछि गएछ। तपाईँ पनि खानु न। भयो भयो। रक्सी पनि छैन,
के चाचीको ल।
रक्सी छैन रहेछ त यही मिलाउनु। आज त हाम्रो घरमा भातै पकाएको छैन त, के दशा लागेछ हौ।
बार्बी डल
त्यो भातले पनि यो मलाई परेको अरे क्या मिलान्छ।
भात एकछिनमा पकाउने अब।
यसको आँखा घुमा।
लाउ त होइन, त्यो चाहिँ तपाईँको हो।
ल मलाई पनि
अँ लैजा, दुइटै लैजा, दुई जोर पुऱ्याएर माथि नि, अनि पुरानोहरू पनि दुई जोर पुऱ्याएर।
यो चाहिँ हातमा उठ्दैन, यसरी छ।
त्यो छोड न त्यो पुरानोहरू।
खाऊ खाऊ।
यहाँ छ है पाकेको, पाकेको यहाँ अलिक पाकेको दिन्छु न। ए
काटिदिनुपर्छ हौ।
धुनुपर्छ है। बाबालाई पनि नि अलिक पाकेको, अलिक किन काँचो छ हो।
मैले खान्न भयो, यो गुलियो खाएको अर्को।
मैले गुलियो खान्छु होइन।
त्यो खाएपछि त मिठै हुँदैन नि आँप त।
यो खोर्सानी पनि लग्दैन।
मेरो हो
अनिकालको केले मगाएको छ
नगर नि त्यसरी नगर।
उसले बोजूको पनि लगिदिएछ एकैचोटि ओडा बोकेर,
हो, भरे लग्दैछ न, औषधिहरू पनि छ।
भयो सुत्दै पनि
बाजे बोजूको पनि अहिले होइन।
ने यो पर अङ्कलहरूलाई दिए खोर्सानी र
यहाँ चाहिँ हाम्रो बाबा कोइला ल्याउनु हुँदैछ।
अब यहाँ पनि पकाउने है। ए हात कालो भयो त। म आगो ल्याउँछु ल पल्लो आगो।
यो चाहिँ हाम्रो बाबा आउनु हुँदैछ।
ए अर्को चिम्टा कता यता कोइला ल्याउनु त।
गएर पुरै सुतिजानु मन जस्तो लाग्यो।
मेरो भोजपुर जानु।
भात पकाउँ पकाउँ। अब चाहिँ चाहिने केरेलाई यस्तो अड्किन्छ यहाँ। ए
मेरी प्यारी, तुम लोग काम करो तो मारना। नहीं तो आप आ गई। Oh no! अरे oh no, इसकी तो।
ए के पानी धेर भयो।
अरे oh
नानी पनि आज चिउरा खाएर ढाडिएको होला।
ओ
ल भात।
बड़ी।
ल दर्शकवृन्दहरू, आज चाहिँ यहीँ भोजपुरबाट आएको रहेछ क्या यो चाहिँ बफ हाम्रो साहेबुङ र मम्मीले लिएको नि।
हजुर।
कसैको दोरी छ?
कति लिएको हौ यो? 1 केजी है साहेब?
हजुर।
अनि हड्डी मात्रै छ त नि। चारो सेलाएको थियो त्यहाँ। खुकुरी। ल आजको हाम्रो स्पेसल बफ स्पेसल है यो चाहिँ।
मैं भी बैठ जाती हूँ।
अचानक पो चाहिन्छ कि के हो? खुकुरी शान्त लागेकै हो त।
देखो, मैं कितना प्यारी लग रही हूँ और मेरी बच्ची भी देखो। देखो तुम्हारे कपड़े तो खोलो ना।
7 बजेछ त।
तू क्या थप्पड़।
कस्तो खालको मान्छे अलग्गै अलिकति।
Thank you दीदी। जेसीबी मेरी तो दोस्त आ गया है। मैं कितनी मजा। हाय, मेरे बच्चा अब सो गया है। हाय दोस्तों, हाय और वीडियो में हाय दोस्तों, मैं आपका वीडियो हूँ और डांस हूँ।
के साह्रो।
चलो हम भी सोते हैं, चलो तुम भी सो लो, ठीक है। तीन लोग तो सो रहे हैं, चलो तुम सो लो।
ल रेडी। टुक्कु।
बड़ी मम्मी ने कभी नहीं होती।
बफ मिट। कति केजी ल्याऊ चारो चाहिँ?
5 केजी, 6 केजी कि 3 केजी।
अलिक आफू गएकोलाई निकै लिएर राख्नु पर्ने।
देख्नु भएन भारी तपाईँले?
लिएर तल सडक्दैन हुन्छ त।
मामु फेरि नमान्ने।
विश्व अङ्कलको।
म्याऊ।
ए सेतो गोला रहेछ नि त।
यत्तरिकाले।
ए बुढी, यहाँ एउटा सेतो गोला जस्तो छ।
हातै यस्तो सेतो है।
कोची पनि त हेर। बेरुपिया बेरुपिया। फाटिरहेछ बुढी तिम्रो कपडा नि।
कोकोमा कोसी किन चर्किता। Green light, red light, green light, red
आया मिन्ट हो यो।
अब नानीको चाहिँ के गर्दैछ है त फेरि?
यो कार्डामम। आमामा, कार्डामम त है। हुन्न कि खाएको देखिन्छ। खै नि छुरी कहाँ गयो? अघि वास गरेको थिएँ। अदुवा त।
हर हर महादेव। भोजपुर बजारको काँक्रा लिएको साथीहरू, अब के गर्नु है, घरमा रोपेको यसपालि त सबै पानी बेसी भएर पिल्सी मरेर टन्नै पलाएको थियो बिरुवा त। के गर्ने भन्दै गरेको थियो, पिल्सी मरेर त झाँगा मात्रै पो यसपालि त। खै ल्याउनुहोस् त, त्यो सक्नु हो। टमाटरको अचार बनाउँछु ल। ओके।
ए, भात उचाल्नु पर्छ।
खानु जानुभएको छ? खानु जानुभएको?
कहाँ भ्याउनु खानु?
काँक्रा चाहिँ यहाँ काटेको है, पोहोर टन्नै थियो अहिले। टमाटर पोलेर म अचार बनाउँछु बुढो स्पेसली है। हुन्छ, यो गिलासहरू त खप्टाउनु पर्छ। मेरो पछाडि पानीले भिजिहालेछ, सुँगुर चारहरू लाउँदा भिजी चिसो दाम्दैछ हौ भेस्टले।
औडा नउडी त नि।
अनि सिमसिम पानीले के मजाले भिजाउँछ हौ।
सानोलाई चाहिँ तिनवटा गुड्डुको पनि पो।
तिनवटा बनायो, नानीहरू खेलाउँदैछ हौ।
अझै मामा चार थपिदियो भने त यिनीहरू कहाँ सुत्छ अब? अझै मामा चार थपिदियो भने त एउटा मसँग, एउटा यसको खाटमा, अनि एउटा यसको बच्चाको खाटमा, बच्चा खाटमा, अनि अर्को चारवटा गरेर एउटा तिनवटा अरू पाँचवटा थप्यो भने त कहाँ हो कहाँ
एउटा थप्दा तिनवटा जान्दो रहेछ उनी।
मैले चाहिँ लुगा चेन्ज गरेर झरेको छु साथीहरू, किनभने सुँगुर चारहरू लगाएको के जुठरहरू पुरै भिजेको ल्याप्पै माथि र तलै।
ए तिनवटामा एउटा थप्दा जान्दो रहेछ उनी, तिनवटा नि हुन्छ भनेर।
यो मसला लगाइदिउँ न,
लगाउने अब।
मै लगाइदिँदा हुँदैन कि?
हुन्छ, लगाइदिउँ।
आजको कुक पनि हाम्रो मिलन सर कि, त्यही भएर सोधेको मैले। सोध्नु परेन त होइन? फेरि भरे अनि म मान्छे हो त कसरी के के पिस्नु भयो
मेरी बहन
खाँदै काम गर्ने पो त।
मसला? कालो पो देखियो त, धेर जिरा लाउनु भयो कि? अलैँची पनि हाल्नुभयो?
पुदिना।
अलैँची पुदिना त अचारमा पो लाउनु पर्थ्यो त। अनि कहाँ मासुमा चाहिँ कसले पुदिना खान्छ मिलन सर?
हल्का पानी लाउनुपर्छ तरकारी।
दुईटा नाम हुन्छ
पुदिना नै प्रायः यसको नाम पुदिनै हुन्छ र पुदिनै मान्छेले भनेर चिन्छ त, पतेना पनि भन्छ भन्दा। बजारदेखि अब मासु लिएर हो मेरो बुढोलाई पकायो, मैले खुवाउनु पर्ने साथीहरू गाह्रो छ।
कसरी केजीको?
500 रुपियाँ केजी त अनि भैँसीको मासु राँगाको त।
है।
अस्ति त्यसरी लिएको होइन 4 केजी। उचालौँ।
उचालै भयो अब त।
म अचार बनाउँछु अनि खाऊँ न। यो भोलि के लायो?
केमा हेर्नु छ भने टिभीमा भनेको।
उहाँलाई
नाटा यहाँ खोल्दैछ थिमै नि थिमै छाडा।
मामु काँक्रा होइन, नेपालको कि बजारको खाने हो?
हजुर, कस्तो बजार
नेपाल चिम्काइलो साइली तिम्रो पारेला
त भिजेर भयो म त।
टक्क परे खोर्सानी तित्ते करेला, जिम्काइलो साइली तिम्रो परेला, टक्क खोर्सानी तित्ते करेला झिम्काइदियो साइली चिउन परेला। अक्कबर खोर्सानी तित्ते करेला झिम्काइदियो साइली तिम्रो परेला।
है है सोइ सोइला।
आहै आहै सोइ सोइला माछा पानीमा माछा पानीमा लहर भयो जिन्दगानीमा सोइ सोइला हो सोइ सोइला।
लहरै भइयो जिन्दगानीमा।
चम्पा चाहिँ कहिले गएको हो यो नानी चाहिँ फेरि चम्पीलाई गीत पुरै।
ए मुना
मलाई तान चाहिँ यसो धागो
कहाँदेखि ल्यायो त चोखो धागो जस्तो देखिन्छ त।
कहाँ?
खै यहाँ मुनि थियो
ए बा चोखो धागो पो। ए होइन नानी, त्यो ढोक्रो बाँधेको।
ढोक्रो बाँधेको
यो कप कसले झिकेको नि यहाँनिर यस्तो?
अघि बिहान चिया बनाइदिएको नि।
सिरुपाते खुकुरीमा सिरुपाते खुकुरीमा लह छ कि छैन, तिम्रो छोरी भगाइ लगे थाहा छ कि छैन।
चिरपाते खुकुरीमा छोरी भगाइलान्छु थाहा छ कि छैन। हाइसे मुना हाइसे मुना सोइ सोइला हो कुर्रा हा हा सोइ सोइला हो
कस्तो क्लियर।
पनि रेडी भयो।
कुर्रा हा हा। मासु तिम्रो छोरी भगाइलान्छु नारी सबै सासु। हाइसे मुना हाइसे मुना
त्यो त बुनु भन्ने गीत होइन नै,
सोइ सोइला हो कुर्रा हा हा सोइ सोइला हो कुर्रा हा हा।
बुनु त्यहाँ गीत त्यहाँ एउटा गीत छ।
लहर भयो जिन्दगानीमा सोइ
आज म चाहिँ भात खाँदिनँ,
किन
सोइला।
कुकुर खायो भने मासु मासु मात्रै हो भयो।
अलिकति खान किन त्यता आन न अलिक ओरैसम्म गुन्द्री।
माछा पानीमा माछा पानीमा लहर भयो जिन्दगानीमा।
लु होस् न नानी, एक कुरो फेरि सायद म चाहिँ माम नखाने अरे।
हजुर मासु मासु मात्रै हो।
तँलाई चाहिँ मासु मात्रै दिनु, मासु मात्रै
हजुर कुखुरा पनि हाल्नु पनि हेरिदिनु न के।
किन परेको मलाई खाने म त साँच्चीकै माथि पो खाएको चिप्रा दा नाटक होइन त दादा।
यति दिन्छु, थोरै दिन्छु है नानी, यति खाऊ थोरै ल, थोरै।
नाटक त अनि नाटक नभन्छ के भन्छ र त नि, खान्छ खान्छ त।
दादा दादा नुलाउँदै फेरि दादा दिन्ती सायमुलाई पनि थोरै।
म चाहिँ त्यो छेउपट्टि राखिदिनु भएको भए हुन्थ्यो, खाना माथि पनि हालिदिनु हुन्छ।
किन किन थोरै? तिमी किन त्यस्तो छोरा?
थोरै
म त तिनवटा खाइदिन्छु।
नानी त खतरा पो त नि,
मेरो फेभरेट हो काँक्रा।
फेभरेटै हो नानीको त है।
म त अझै चारवटा नै बजाइदिन्छु।
हो तिमी त्यस्तो है।
त्यस्तो
म त थोरै थोरै हाल्छु त्यसको चाहिँ।
मासु खाऊ न धेरै।
कस्तो खालको ल्याउनु भएछ तपाईँले मासु नै?
अब नखाने
एक कुलाको मासु हो यो, एक कुलाको मासु हो।
म त अहिलेसम्म खाएको छैन यो कुराको चाहिँ।
फर्स्ट टाइम खाने। कुखुराको पनि एक साइडमा लगाइदिएको छ है मैले।
कुरा
हुन्छ म चिनिहालेको कुखुराको र त्यो राखेको कुखुराको फाल्टै कलर छ, राखेको फाल्टै कलर छ।
के गर्नु दिनुहुन्न होला हाल खानु।
चम्चीले खाऊ न। नानीलाई पो अलिक हेकुला हेकुला परेछ जस्तो छ हौ, यो टोक्न सक्दैन होला हौ। त्यो
त्यो
कुखुराको पनि लगाइदिएको छु ल।
मेरो भनेको, त्यो त मेरो भनेको।
है
खाऊ न जुनमा पनि। कुखुराको एक साइडमा मिसाइदिएछु मैले हो।
मलाई थाहा छ, म त कुखुराको चिनिहाल्छु,
ए
मलाई त दुई पिस तिन पिस मलाई कुखुराको।
फाल्टो फाल्टो कलर छ नि त त्यो नि, स्वादबाटै चिनिन्छ नि त अलिकति।
दाल ले छोरी, अचार पनि छ है यति,
मुसुरी बेसरी मन पराउँछ नि लम्बु।
उसिन्दै दिनुपर्छ। पानी दिन्छ है तिमीहरूलाई।
हुन्छ।
फेरि दिआयो तर कुन तारको दिआयो।
अब खेल्नु नि उता भुट्नु दिएन, बुनुलाई दे नानी आफै। ल ल ल दे बुनुलाई। के हौ यो चाहिँ यस्तो? के मैले भला, के मैले भन तिमीलाई हेर्दा गयो जब। माम खाने नानी हो, थाहा भयो है। मासु मासु
म
हो, थाहा भयो थाहा भयो।
के गरेको त्यस्तो चाहिँ?
नानी बाबुहरू मासु खाऊ।
पिरो लाउनुपर्छ।
अचारमा अनि पिरो नभएर के हुन्छ छोरी?
अचारमा होइन हौ।
केमा? तरकारी, कुखुराको तरकारीमा?
मासु। मासुमा।
बाल पनि हाल्नुभयो?
कुखुरा पनि मिठो लाग्यो।
अचार नि नानी खाने साइबो?
कुखुरा त यस्तो देखाएर म पहिलोपल्ट खान्छु।
अचार खाने नि लाग्यो है नानी।
म
छिटो आएर खाने।
कुन के?
क्युकम्बर, क्युकम्बर। काँक्रालाई क्युकम्बर भन्छ।
केबाट?
इङ्ग्लिसबाट। होइन मिल्छ? मङ्सिर कटेपछि गङ्गाजल भन्नुपर्छ, काँक्रा भन्नुहुन्न यसलाई। यसको काँक्रा भनेर नाम काट्नुहुन्न क्या, गङ्गाजल भन्नुपर्छ।
गङ्गाजल?
भगवान्को भएकै। मासु छ है नानीहरू।
भयो। भयो। पिरो।
राख्नु, भोलि खानु।
एट।
राख्नु।
डेन्जर। डेन्जर। बोल्दैन म काबु भएँ।
डेन्जर अरे?
डेन्जर।
अनि करेन्टको पिरो चाहिँ डेन्जर हुन्न? त्यो चाहिँ हुन्न अरे।
आज कुकमेन लास्टमा खाउँ त। कुकमेन त अगाडि पो खानु पर्ने अरे त।
है, तपाईँ पनि त्यस्तो। दाँत कम्ती भएछ।
मासु त एवा नै भुटेको तर मासु साह्रो छ।
हेकुलाको पुग्यो?
कस्तो सर्क्या।
सर्के, निस्कन खाऊ। नसर्किकन म चाहिँ भात खानु।
तरकारी छैन।